हेलो साथीहरू, नमस्ते and welcome back to my other new vlog video। तपाईँ हेर्न सक्नुहुन्छ, म अहिले गाडीको स्नो हटाउँदैछु र अहिले यहाँको टेम्परेचर -15 डिग्री सेल्सियस छ है। यही हो reality of the European country, specially फिनल्यान्डहरू जस्ता कन्ट्री जहाँ जहिले पनि टेम्परेचर माइनसमा हुन्छ। र मैले निस्किसकेपछि, रेडी भइसकेपछि अब मैले यो जम्मै हेर्न सक्नुहुन्छ तपाईँ, पुरै यो स्नो मलाई हटाउनुपर्छ, त्यसपछि मात्रै म गाडीलाई स्टार्ट गर्न पाउँछु र त्यसपछि मात्रै निस्किनुपर्छ। यो सधैँको ड्युटी हो। अहिले यो जुन 4-5 महिना हुन्छ जतिखेर स्नो हुन्छ, मैले हरेक टाइममा जहिले पनि बिहान उठेर सुरुमा यो जम्मै गाडीको स्नो हटाउनु पर्ने हुन्छ र त्यो हटाइसकेपछि मात्रै म यहाँदेखि मुभ अन गर्न सक्छु। साथीहरू, तपाईँहरूसँग म एउटा कुरा सेयर गर्नै बिर्सेको रहेछु। तपाईँहरूले के केयर गर्नुभयो, के विचार गर्नुभयो? इफ तपाईँहरू मेरो पहिलेदेखि नै ब्लग हेर्नुहुन्छ भने के विचार गर्नुभयो? यहाँ यो गाडी पहिले रेड कलरको थियो होइन, अहिले व्हाइट कलरको छ है। र त्यतिखेर हल्का ओल्ड थियो, अहिले न्यू जस्तो देखिरहेछ नि। मैले चाहिँ गाडी चेन्ज गरेँ है फिनल्यान्डको। यो चाहिँ मेरो नयाँ गाडी हो होइन, राम्रो गाडी लिएको छु होइन। र पहिलेदेखि मलाई होइन हल्का लेन्दी गाडी लिउँ भनेर पहिलेदेखि नै इच्छा थियो र यो चिज चाहिँ अहिलेसम्म पुरा भएको थिएन। जस्ट 3-4 दिन अगाडि मैले यो गाडी लिएँ है। यो हेर्न सक्नुहुन्छ तपाईँ है। But I still miss मेरो त्यो पुरानो ओल्ड वान होइन, त्यो रेड कलरको गाडी, किनभने त्यो मेरो फिनल्यान्डको फर्स्ट गाडी हो है। र जहिले पनि त्यो मेरो मेमोरीमा जहिले पनि स्टोर भएर बसेकै हुन्छ है। अनि त्योसँग जोडेका धेरै कुराहरू छन्, लाइक फिनल्यान्डमा आइसकेपछि फर्स्ट टाइम सबै चिज होइन, हरेक चिजहरू। अनि सो त्यसको लागि त्यो भनेको एकदमै लाइक एकदमै इम्पोर्टेन्ट रोल छ क्या त्यसको मेरो लाइफमा होइन। र त्यसले म नियरली 1 इयर्स त्यसलाई युज गरेँ अनि 1 इयर्समा तपाईँको अलमोस्ट त्यसले मलाई कहिले कुनै टाइपको हुन्छ नि कहीँ धोका दिएन क्या, कहिले केही भएन। म इन्सपेक्सनको लागि जाँदाखेरि पनि होइन मैले त्यो इन्जिन ओइलहरू मात्रै चेन्ज गरेको थिएँ, केही पनि गरेको थिएन। मलाई 1 इयर्स त्यसरी कुदाउँदा पनि, लाइक लर्निङ पिरियडमा हुँदा पनि होइन, र त्यस्तो पुरानो गाडी है, 2006 मोडलको हो त्यो, 2006को गाडी थियो। मलाई कहिले कुनै किसिमको हुन्छ नि थोरै पनि कहीँ पनि केही पनि भएन क्या, न त टायर सायर रिलेटेड यताउता इन्जिनहरूमा प्रब्लमहरू, कतै केही लाइट साइटहरू हुन्छ नि, के कहिले केही भएन। सो फाइनली यहाँ 1 इयर्स कम्प्लिट गरिसकेपछि फिनल्यान्डमा मैले सोचेको थिएँ 1 इयर्स कम्प्लिट गरेपछि फेरि म त्यसपछि लिएँ भने राम्रै गाडी लिन्छु। सो नयाँ गाडी लिएको छु। तपाईँलाई यसो म एकचोटि पुरै इन्टेरियरहरू न्यू वान है। यो चाहिँ हो, यो होन्डाईको गाडी हो। तपाईँ हेर्न सक्नुहुन्छ एकदमै लेन्दी छ। यसलाई तपाईँको ठ्याक्क हल्का यसको पछाडिको जुन ब्याक भ्यू छ नि त्यहाँदेखि म तपाईँलाई देखाउँछु। यसको ब्याक भ्यू पनि राम्रै छ है। यहाँदेखि देखाउँछु यो होइन, होन्डाईको हो, i30 भन्ने छ है। ल हेर्नुहोस् है, यसो तपाईँलाई म हल्का यसको फ्रन्ट भ्यू पनि देखाइदिउँ क्या हो। अगाडि पुरै स्नो भरिएको छ, बट एनिवे म ट्राई गर्छु है त। म तपाईँलाई पुरै स्नोको बिचमा राखिएको छ गाडी है। अनि अस्ति मैले एउटा सर्ट्स पनि हालेको थिएँ जसमा मैले पूजा गरेको थिएँ है। र सारिकालाई यहाँ व्हाइट कलरको गाडी मनपर्छ, त्यही भएर पहिलेको भनेको मेरो ऊ त्यस्तो रेड कलरको थियो, यसपालि व्हाइट कलरको लिएको छु। र यो भनेको र मेरो इच्छा के थियो भन्दाखेरि अब लिएपछि होइन लेन्दी गाडी लिउँ भनेर सोचेको थिएँ, लामो गाडी छ है। सो यो चाहिँ ओहो यस्तो बाक्लो स्नो छ हेर्नु न यहाँ होइन, यो लेन्दी छ। अब तपाईँलाई म हल्का यसको इन्टेरियरहरू देखाउँछु है त। यसो ल हेर्नुहोस्, यो यसको इन्टेरियर हो है। ठ्याक्क यसलाई मैले चाबी अन गरेँ भने झन् राम्रो देखिन्छ। यहाँ सबै थोक छ, इन्टेरियरको हो। र तपाईँको पछाडिको भाग देखाउँछु है। अहिले लाइटको कमी छ होइन, यसो पछाडिदेखि यो गाडीसँग नै 3-4 वर्षको यात्रा हुन्छ होला होइन। अब यसलाई त म राख्छु किनभने पुरै न्यू गाडी छ होइन, र यसलाई त एटलिस्ट 3-4 इयर्स राख्नै पर्यो, त्यो कुरा छ। तर योभन्दा पनि अहिले मेरो लागि प्यारो भनेको त्यो गाडी नै थियो, तर केही अपग्रेड गर्नका लागि त केही गुमाउनै पर्छ है। र त्यो गाडीको मैले यसरी मेन्टेन गरेर राखेको थिएँ कि त्यस्तो पुरानो गाडी भयो भने है मलाई त्यो गाडीको सेल गर्दाखेरि राम्रो प्राइस थियो क्या, एकदम राम्रो प्राइस थियो क्या है। यो चाहिँ उपलब्धि भयो र मेरो ह्याबिट नै छ। म नेपालमा हुँदा पनि मसँग NS 160 bike थियो।
त्यो 3 इयर्स 4 इयर्स युज गर्दा पनि सेम सोरुमदेखि निकालेको जस्तै थियो क्या। म मेन्टेन जहिले नै गर्ने क्या गाडीहरूलाई, यताउताहरूलाई म मेन्टेन जहिले पनि गर्छु। त्योहरू म फिनल्यान्डमा बस्दै गर्दा होइन, अब यो मेरो दोस्रो गाडी हो। मैले अर्को चिज के थाहा पाएँ भन्दाखेरि तपाईँको धेरै डिफ्रेन्स छ यार कुनै कन्ट्रीमा होइन, वेल डेभलप हुनका लागि नि धेरै चिजको डिफ्रेन्स हुँदो रहेछ क्या। अब जस्तै यहाँ के छ भन्दाखेरि अब हाम्रो उता होइन सुरुमा स्टार्टिङ धेरैदेखि भन्ने, अनि त्यसपछि बार्गेनिङ गर्नुपर्ने है, नाना थरीका कुराहरू हुन्छन्, ठग्ने, यो छैन त्यो छैन यताउता। यहाँ के छ भन्दाखेरि एजेन्सीहरूमा तपाईँ युज्ड गाडी नै लिनु होइन, तपाईँ पुरानो गाडी नै लिनु, त्यहाँ एउटा फिक्स प्राइस राखेको हुन्छ। तपाईँ अनलाइन मार्फत जानुहोस् या तपाईँ भिजिट नै गर्नुहोस् होइन, त्यहाँ एउटा प्राइस राखेको हुन्छ। तपाईँलाई कति वर्षसम्मको लोन चाहिएको हो त्यो लोन पिरियड हुन्छ, अलरेडी वेबसाइटमै हुन्छ, त्यहाँ क्यालकुलेसन हुन्छ, यति पर्सेन्ट इन्ट्रेस्ट छ, यो छ त्यो छ है। र वेल त्यसमा यदि एउटा कुनै पनि प्रब्लम छ भने तपाईँलाई तिनीहरूले एक्ज्याक्टली भनि नै दिन्छन्, यसमा यो प्रब्लम छ, यस्तो छ भन्ने कुराहरू क्या है। किलोमिटरहरूको हुन्छ नि यताउताहरू, केही झुठो यता होइन, नाना थरीका कुराहरू, त्यसपछि इन्जिनमा प्रब्लम छ र प्रब्लम छैन भन्ने कुराहरू जुन हाम्रो नेपालहरूमा हुन्छ, त्यो चिजहरू यहाँ केही पनि हुँदैनन्, एकदम स्ट्रेट फरवर्ड हुन्छन्। तपाईँलाई जे रियालिटी हो त्यही कुरा भन्छन् होइन। र त्यसपछि जे छ त्यही छ भन्ने कुरा है। जस्तै मैले पनि यो गाडी लिँदाखेरि होइन, ठ्याक्क मैले अनलाइनमै तपाईँको तिनीहरूसँग कम्युनिकेट गर्न कोसिस गरेको थिएँ वाट्सएप नम्बरबाट। तिनीहरूले मलाई सुरुमा यस्तो यस्तो छ, यो चिज हो, हरेक चिज डिटेल्स सेन्ड गरेँ। त्यसपछि मैले ल ठिक छ मलाई यो मन परेको छ भन्दाखेरि त्यसपछि तिनीहरूले यस्तो छ, तपाईँको फाइनेन्स यस्तो यस्तो हुन्छ, तपाईँलाई यो इन्ट्रेस्ट छ, यति छ, तपाईँ मन्थली इएमआई कति पे गर्न चाहनुहुन्छ, तपाईँको मन्थली इएमआई यतिसम्म आउँछ होइन, फाइनेन्सियलदेखि लिँदाखेरि तपाईँको यस्तो यस्तो छ, यो कुराहरू छ होइन, जम्मै कुराहरू होइन। तर त्यसपछि तपाईँको मनमा के छ, इफ तिनीहरूबाट पोसिबल छ भने तिनीहरूले गरिदिन्छन्, इफ तिनीहरूबाट पोसिबल छैनन् भने तपाईँले सिधै तिनीहरूले नो भनिदिन्छन् है। तपाईँले जति रिक्वेस्ट गरे पनि होइन, एक्सक्युज दिए यो त्यो हरेक चिज देखाए पनि, आफ्नो प्रब्लम देखाए पनि, if possible छ भने they are ready होइन, they are गरिदिन्छन्, सकेसम्म गरिदिन्छन्, पोसिबल छैन भने गरिदिन्छन्। र हरेक चिज पारदर्शी छ, हरेक चिजको अनलाइनमा छ। अब तपाईँले फाइनेन्समा निकाल्नु भएको छ भने तपाईँले फाइनेन्स आफै लगइन गरेर होइन, मोबाइल ब्याङ्किङदेखि लिएर आफै लगइन गरेर हरेक चिज तपाईँ डिटेल्स, कहिले पे गर्ने हो, कहिले टाइम आउँदैछ, कहिलेसम्म यसको डेट छ, हरेक चिजहरू तपाईँ त्यहाँदेखि नै हेर्न सक्नुहुन्छ र हरेक चिज त्यहाँदेखि नै पोसिबल छ क्या है। यो फिजिकली गएर होइन यो चिजहरू के पनि छैन। जस्तै इन्सुरेन्सको कुराहरू हो, यताहरू हरेक चिज पारदर्शी छ क्या, हरेक चिज पारदर्शी छ। र सो यहाँ यो छिटो ठगिने कुराहरू छैनन् हो। ठगिन कहाँ सकिन्छ भन्दाखेरि अब तपाईँ जस्तै फेसबुकहरूदेखि जुन मार्केट प्लेसहरू छन् त्यहाँदेखि तपाईँ लिनुभयो भने त्यहाँदेखि झुटो बोल्न सक्छ है, त्यहाँदेखि यस्तो छ उस्तो छ, प्राइस यति राख्ने, त्यसपछि बार्गेनिङ गर्नेहरू छ। तर यहाँका एजेन्सीहरूमा तपाईँ गएर लिनुभयो भने एकदम पारदर्शी छ, एकदम पारदर्शी, ढुक्क भएर तपाईँ आफ्नो के छ, तपाईँको बजेट कति छ, कतिसम्म तपाईँ मन्थली तिर्न सक्नुहुन्छ र तपाईँसँग एउटा जब कन्ट्र्याक्ट हुनुपर्छ जहाँदेखि इन्कम देखेको हुनुपर्छ र तपाईँको राम्रो एउटा इन्कम छ होइन, तपाईँको हरेक मन्थमा आइरहेछ, तिनीहरूले हेर्छन् र ब्याङ्कले फाइनेन्स गरिदियो भने तपाईँ मजाले गाडी निकाल्न सक्नुहुन्छ। अब जस्तै मेरो यो 6 इयर्ससम्मको हो, अब 6 इयर्ससम्म मैले मन्थली मन्थली यहाँदेखि अब पे गर्नुपर्ने हुन्छ है। बट आज न भोलि लिनु नै थियो, त्यही भएर मैले पनि लिएको छु। र बस अब जसरी मेरो पुरानो गाडीले मलाई एकदमै साथ दिएको थियो है, मेरो प्रगतिसँग यो गाडीलाई पनि अपडेट गर्दै गरौँला, त्यो पछिको कुरा हो। तर विश्वास छ होइन, यसले पनि मलाई साथ दिन्छ होला है होइन।